पोहोरको र अहिले उस्तै छ, त्यस्तो खास फरक चाहिँ पाइनँ। अझै आउन बाँकी नै होला खसीहरू।
मूल्यमा भन्नुपर्दा चाहिँ कति रहेछ?
उस्तै हो, ठिकै हो, त्यस्तो खासै हाई छैन।
650, 60, 70सम्म अहिले खरिद गरिन्छ। अब त्यसमा 5-7% व्यापारीले नाफा खाने हो। च्याङ्ग्रा पनि अब 1200, 1250, खरिद गर्ने 1220-25 लिएर बिक्री गर्ने चाहिँ 1250, 60ले यसरी बिक्री भइरहेको छ।
अहिले भाउहरू ठिक पोहोर कमै छ, किन आर्थिक अवस्था मन्दा छ, बाढी पहिरो लागेको छ, त्यो हुनाले गर्दा अलिक कमै छ। मान्छे आश्रय छैन नि त, रोजगार छैन, केही छैन, त्यो हुनाले गर्दा एकदम सस्तोमै छ। पोहोर 1400सम्म थियो, अहिले 1250, 1200 त्यति छ। च्याङ्ग्रा चाहिँ खसी 650 लिएर 750सम्म छ। अब भोलि दिन के हुन्छ भन्नु सकेन, कति माल आउँछ के गर्छ त थाहै हुन्न। अनि च्याङ्ग्रा नि भेडा चाहिँ नि 750।
बजार भाउ चाहिँ अलिकति योभन्दा 2-3 दिन अगाडि चाहिँ पानीले गर्दा चाहिँ अलिकति बजार भाउ चाहिँ अलिकति चाहिँ 15-20 रुपियाँ चाहिँ अलिक बढी होला कि भनेको थियो, तर अहिले पानीको अलिक सहज भएको हुनाले चाहिँ अहिले जस बजार भाउ पहिला जस्तै रफ्तारमा 650देखि 80, राम्रो खसी 700सम्म छ। इन्डियन खसी 720सम्म भन्छ। जस गाउँ अब गाउँघरबाट लोकल खसीहरू ल्याएको चाहिँ जस त्यही 650, 60, राम्रो खसी 80सम्म छ।
1250 अरे च्याङ्ग्रा दर, खसीको चाहिँ अब 650देखि 750सम्म भन्नुभयो होइन। अब गत वर्षभन्दा महँगै हो। मैले चाहिँ के विचार गरेँ भने जस्तो बिजुली बजारतिर त्यो हुन्छ नि यसो, अब मेरो बानेश्वर हो घर, अनि बिजुली बजारतिर यसो बाटातिर चाहिँ बहरमलतिर राखेका हुन्छन्, त्यो चाहिँ अलिक सस्तो हो कि हुन्छ कि भन्ने आशा गरेको छु मैले। यो यहाँभन्दा चाहिँ खास चाहिँ त्यो हो।